त हुँदै जानुपर्छ, विकास गर्ने भने यही त हो नि। कसैको घर भात पकाइदिने त होइन।
अहिले बस्नु भएको छ, बुढापाकाहरू पनि बस्नु भएको छ, यो धेरै राम्रो भएको छ। बालेन शाहले धेरै राम्रो गर्नुभएको छ।
थकाइ लागेको बेला, घाम भएको बेला बस्न पनि शीतल हुन्छ, हावा चलिरहेको हुन्छ, पानी पर्दा एकचोटि छेक्ने बाटो पनि रहन्छ।
फल्चा अर्थात् बस प्रतीक्षालय काठमाडौँ महानगरपालिकाले राम्रो लगानीमा ठाउँ ठाउँमा बनाइरहेको छ। हेर्नुहोस् त कति राम्रा बुट्टाहरू छन्। अब बानेश्वर चोकमा पनि बन्नेछ।
तपाईँको सबै बनेर फिनिसिङ भयो चाहिँ एउटा यस्तो राम्रो ब्युटिसियन देख्छ। हेर्नुहोस्, हेर्न आउने यही मठ मन्दिर हिमाल फल्चा यस्तै त हो नि टुरिस्टहरू आउने पनि।
काठमाडौँ महानगरपालिकामा बनेको फल्चाहरूमा सबभन्दा ठुलो यही हो।
बुढाबुढी औषध पानी परे बेला बस्ने ओर्ने यो नगरपालिकाले गरेको अति उत्तम छ।
ठाउँ ठाउँमा बनिरहेको फल्चा मध्ये हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 10 बानेश्वर क्षेत्रमा बनेको नयाँ फल्चाहरू र पुरानै फल्चाहरू पनि देखाइरहेका छौँ।
गर्मी हुँदा पनि एक्कासी पानी पर्दा पनि सबैको लागि ओतलाउने ठाउँ हो।
फल्चाको नाममा धेरैले खिसी उडायो क्या, जसले खिसी उडाएको उहाँहरूले एकचोटि आएर हाम्रोसँग समन्वय गरेको हुन्थ्यो। 35 लाखको फल्चा वा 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 भनेर गरे, महानगरलाई जिस्का।
ए
त्यो फल्चा हामीले उपभोक्ता समितिबाट बनाउँदाखेरि 51 लाखमा बनाएको दुईवटा फल्चाको।
दुईटा फल्चा।
शुभकामना छ नगरपालिकालाई, हामीले भन्ने यति नै हो।
अब बालेन शाह हाम्रो मेयर साहब राम्रो छ, उहाँले सहयोग गरिरहनु भएको छ, उहाँले राम्रै सहयोग गरिरहनु भएको छ, त्यस्तो कुनै पनि त्यस्तो छैन।
यो फल्चा बनिसकेपछि साँच्चै भोलिको दिनमा सुन्दर हुनेछ। यहाँका यात्रुहरूलाई, थाकेर आउनेहरूलाई बस्नको लागि निकै सहजता हुनेछ।
यहाँ चाहिँ नि अलिकति धेरै मान्छे बसेर अलिकति गफसफ गर्ने, यो चाहिँ नि प्रतीक्षालयको हिसाबमा बनाएर छ।
यो भनेको यहाँ बस कुर्नलाई पनि भयो, यहाँ हिँड्ने मान्छेहरूलाई आराम गर्नलाई पनि भयो। हामीले त्यो हिसाबले चाहिँ यो बनाएको हो कि खास।
बाहिरबाट रेडिमेड होइन, मेयर साहबसँग कन्ट्र्याक्ट हुँदाखेरि जुन हामीलाई यो समितिलाई दिनुभयो त्यतिखेर कुरा के भएको थियो भने कहीँ पनि यो किलाहरू ठोकठाक गर्नु हुँदैन।
हजुर।
हामीले तपाईँले हेर्नुहुन्छ सक्नुहुन्छ यहाँ कुनै पनि किला छैन, यहाँ छैन।
ए किला ठोकेको छैन अनि डर हुन्छ त?
यहाँ हेर्नुहोस्, त्यो चकुल राखेको छ क्या हामीले, यस्तो चकुलहरू हुन्छ क्या, त्यो काठकै चकुल हुन्छ क्या, जुन हामीले जुन पुरानो हाम्रो बाजे बराजुहरूको बेलाको जुन हामीले देखिआएको शैली त्यही हिसाबमा गइरहेछ क्या।
ए हो, गुड गुड। शैली जे थियो, विधि थियो। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10 मा वडा अध्यक्ष रामकुमार केसी, वडा सदस्य सतीश तण्डुकारदेखि लिएर मेयर बालेन्द्र शाहको सम्पूर्ण टिमले विशेष गरी उपभोक्ता समितिबाट बानेश्वरमा 4वटा फल्चा बनाइरहेको छ।
नगरपालिकाहरूले अथवा बालेन शाहले जसले गरे पनि नगरवासीको लागि अति उत्तम। ल
मेयर साहबलाई पनि थुप्रैचोटि दाइसँग जाँदा भेटिसकेको छु। कुनै काम लिएर गयो भने पनि उहाँले कहिले पनि नाइ पनि भन्नुहुन्न।
हजुर,
त्यसमाथि हाम्रो वडा अध्यक्ष दाइ रामकुमार दाइले जे काम पनि गरौँ भनेपछि गरौँ।
आम यात्रुहरूलाई हिँड्नको लागि पनि सहज हुनेछ र एक हिसाबले मौलिकता, सांस्कृतिक धरोहरको रूपमा, सांस्कृतिक एउटा मान्यताको रूपमा रहेको फल्चाले एउटा सहरी सौन्दर्यतालाई प्रशय दिनेछ। हजुर।
उहाँहरूले के नभए हामीलाई सोध्नुपर्ने, त्यतिकै महानगरलाई उठाउनु पाएन नि होइन।
हो। ए हो
मिडियामा आएर फल्चा हो, हामीलाई पनि थाहा छ फल्चा कस्तो हुन्छ, कसरी बनाउनु पर्छ।
हो
कुरा चाहिँ साह्रै दुःख लाग्दो, 35 लाखको त्यो त बदनाम गर्दैछ क्या महानगरपालिकालाई।
ए
उहाँहरू हेर्नु पऱ्यो, हामीले यहीँ बसेर, यहीँ कामदारहरू यहीँ बस्छन्, यी सबै बुद्धाहरू यहाँ हामी सबै यहीँ बसेर गर्छौँ।
अहिले फल्चै फल्चा अब पुरानो संस्कृति अनुसारको यो राम्रो देखिने भयो।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10 को बानेश्वर चोकको यो दृश्य देख्न सक्नुहुन्छ। यो ठुलो फुटपाथ थियो, यो जुन वारपारको फुटपाथमा देख्न सक्नुहुन्छ यति ठुलो फल्चा बन्दैछ। यो फल्चा बनिसकेपछि भोलिका दिनमा एकैचोटि 30-35 जनासम्म मजाले आराम गर्न मिल्ने ठाउँ यति बेला काठमाडौँ महानगरपालिकाले बनाइरहेको छ। सतीश दाई नमस्ते। हजुर, के गर्दै हुनुहुन्छ बिहान बिहानै फल्चामा?
नमस्ते जोजोलप्पा। यहाँ फल्चा, यहाँ हाम्रो यो झिङ्गती राख्ने, अब यो फल्चा तयारी भइसक्यो हाम्रो।
हजुर
यो झिङ्गती राख्नलाई चाहिँ यो अलिकति तारले डिस्टर्ब गर्यो हामीलाई, त्यही भएर यो तार चाहिँ व्यवस्थापन गर्ने के भनेर अहिले मान्छे पनि बोलाइरहेको छु।
हजुर हजुर। यो त कति अग्लो दाइ यो फल्चा के हो?
यो अलिक ठुलो छ, यो चाहिँ किनभने यो बानेश्वर एकदम यो सपिङ सेन्टर छ, यहाँ चाहिँ पसलहरू धेरै छन्, उहाँहरू चाहिँ नि पसल गरेर आएर चाहिँ यो चाहिँ प्रतीक्षालय गर्ने।
हजुर
सुरेश थापा।
हुन्छ।
अनि यसको महत्त्व भन्नाले काठमाडौँ कलालाई चाहिँ झल्किने चाहिँ छ। काठमाडौँ जुन कलाहरू हुन्छ नि ती कलाहरूलाई चाहिँ सुहाउँदो छ क्या यो।
एउटा शीतलता पनि प्रदान गर्छ, माटोबाट झिगटीबाट बनेको छ माथि।
त्यो माटो झ्याँटीबाट किन भन्दाखेरि टिनको भए त तात थियो होइन, यो माटोको झ्याँटीले भएकोले के शीतल। काठमाडौँ नगरपालिकाले जसरी शीतल दिन खोजेको छ त्यस्तै गरी हामीले पनि यसरी जनतालाई शीतल दिनुपर्छ भन्ने एउटा अनुभवको नमुना देखाएको छ।
मेरो शुभ नाम सिजन महतरा। एकदमै आवश्यकता छ सबैजना बुढाबुढीहरूलाई बस्न, कहीँ कतैबाट हिँडेर आउँदा आफ्नो थकाइ बिसाउनको लागि एकदमै राम्रो ठाउँ, कतै एकदमै राम्रो गर्नुभएको छ। यस्तै नै अझै अरू ठाउँमा पनि बनाइदिनु हुन म सरकारलाई अनुरोध गर्दछु।
हिक्मत खत्री एकदम राम्रो छ यो। अहिले हाल बालेन शाहले गर्नुभएको काम धेरै नै राम्रो छ। पुरानो पुरानो नेताहरूले गर्नुभएको भन्दा पनि अहिले हाल बालेन शाहले जब युवाहरूलाई जुन अहिले ज्ञान दिनुभएको छ, सबै कुरा दिनुभएको छ, धेरै राम्रो गर्नुभएको छ।
यस्तो फल्चाहरू सहरमा धेरै ठाउँमा चाहिएला नि होइन?
हजुर, सबै एरियामा चाहियो। यहाँ भक्तपुर, बानेश्वर या ललितपुर, यहाँ जुन ठाउँमा आवश्यकता छ भ्याली बाहिर पनि चाहियो।
भ्याली बाहिर पनि चाहियो।
यस्तै बालेन शाह जस्तो अरू नेताहरूले पनि गरिदिनु पर्यो, मेयरहरूले पनि गरिदिनु पर्यो, धेरै राम्रो हुन्थ्यो होला।
रुजेन केसी दाई हुनुहुन्छ। नमस्ते दाई।
नमस्ते। अब यो त हामीले सबै अब काठ यहीँ ल्याएर यहीँ बुट्टा कोरेर बनाउने हुँदाखेरि अरूभन्दा त अलि मजबुतै छ।
हजुर।
अब यो टाइममा नसिद्धिनुको कारण चाहिँ के भयो भने शिक्षकको आन्दोलनले एक महिना काम गर्न पाएन, त्यही हुनाले यो अलि अन्यलमा परेको हो।
हजुर।
अब यो चाँडै सिद्धिन्छ। अब यो माथिको तार एउटा व्यवस्थित गरेपछि झिँगटी हालेपछि यो लगभग 15 दिनमा यो तयार हुन्छ। अब यसमा हाम्रो वडाबाट रामकुमार दाईको सहयोग छ, अब सतीश दाई लागिरहनु भएको छ। अब पहिलाको दुईवटा फल्चाको अध्यक्ष पनि मै थिएँ।
हजुर।
सुरुमा काठमाडौँ महानगरपालिकामा फल्चा हामीले नै बनाएको हो, त्यो समितिको अध्यक्ष मै थिएँ।
हजुर।
त्यो दुईवटा, त्योभन्दा यो चाहिँ अलिकति ठुलो, अहिलेसम्म महानगरमा बनेको सबैभन्दा ठुलो फल्चा चाहिँ यही होला।
हजुर।
मेरो नाम युनिका।
गाडी कुर्दै हुनुहुन्छ।
हजुर, यो बनाएर राम्रो त भएको छ। अब गाडी कुर्दाखेरि घाम पानी हुँदाखेरि त्यहाँ बसेर कुर्न सकिन्छ। अब गाडी ढिला आइरहेछ भने अब त्यहाँ बसेर कुर्न सकिन्छ। त्यही फाइदा त धेरै छ यसको।
अर्को मुसलधारे पानी पर्दा पनि ओत लाग्न पाइयो।
हजुर।
यो कतिको आवश्यकता छ? ठाउँ ठाउँमा बनाइदिए राम्रो हुन्छ होला।
यो आवश्यकतै छ, ठाउँ ठाउँमा बनाए राम्रै हुन्छ।
51 लाख दुईटा भनेपछि त 25 दुना 50, जसले झन्डै 25 पर्यो।
25 लाखको हाराहारीमा तपाईँले त्यो हेर्नु पऱ्यो। त्यसपछि के बनिरहेछ, कस्तो बनिरहेछ, कुन क्वालिटी छ, आएर चेक गर्नु पऱ्यो नि।
पर्यो।
हामीले हरेक कुन यो काठ कुन हो, काठ यो तपाईँको यो काठ पनि काठ, अर्को काठ पनि यो अग्रा, त्यही त भने काठ पनि क्वालिटीको हुन्छ।
अग्राख हो यो, होइन त यो?
हेर्नुहोस् धेरै किसिमका हुन्छ।
हो हो।
हामीलाई पनि थाहा छ फल्चा कस्तो बनाउनु पर्छ, राम्रोसँग थाहा छ। हामीले पनि भक्तपुर, म पनि यहीँ नेवार, यहाँको नेवार हो, काठमाडौँको नेवार हो म पनि।
हो हो।
हामीले पनि थाहा छ भक्तपुरमा कस्तो फल्चा छ, पाटनमा कस्तो फल्चा छ, किर्तिपुरमा कस्तो फल्चा छ।
पाटनमा कस्तो छ?
हामी पनि सबै ठाउँमा घुमेको हो।
हो।
यो चाहिँ नि कस्तो भने प्रतीक्षालय फल्चा हो क्या त्यो।
हजुर।
अर्को फल्चा चाहिँ नि बस्ने, भजन गाउने, कृति गर्ने, त्यो फल्चा पनि फल्चा हो।
हजुर।
यो फल्चा नि हामीले चाहिँ यसलाई चाहिँ के भनेको प्रतीक्षालय फल्चा भनेको छ हामीले, त्यो नाम दिएको छु।
हजुर।
किसिमले उहाँले मात्र बुझेको, उहाँले मात्र जाने जस्तो गरेर एउटा चाहिँ साह्रै दुःख लाग्दो, 35 लाखको त्यो त बदनाम गर्दैछ क्या महानगरपालिकालाई।
भनेको अहिले यो विशेष गरी चाहिँ बालेन शाहको भिजन हो, यो ठिकै छ बालेन शाह?
हजुर ठिक छ, ठिक छ, यो भिजन ठिक छ। किन भएर भनेदेखि अब हामी घर पनि त घर पनि बस्छन् होइन, घर नहुने बाटो बटुवाहरू चाहिँ कमसेकम झरी पर्दाखेरि ओतिने त पायो नि।
हो।
त्यसले गर्दाखेरि यो भिजन राम्रो छ, यस्तै काम गर्दै जाउन्,
यस्तो बनेको संरक्षण भएको राम्रो।
एकदम राम्रो। यसमा हाम्रो चाहिँ कोही विरोध पनि छैन, केही पनि छैन, यस्तै यस्तै काम गर्दै जाने हो, त्यसको लागि अति उत्तम छ।
Thank you. ल दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले बनाएको फल्चामा म पनि आराम गरिरहेको छु।
ल धन्यवाद।
बुवा हुनुहुन्छ छेउमा, लगायत धेरै व्यक्तित्वहरूको लागि एउटा छहारी बन्न सक्छ, शीतलता प्रदान गर्ने एउटा थलो बन्न सक्छ, विश्राम गर्ने थलो बनिरहेको छ फल्चा। बुवा हुनुहुन्छ, नमस्ते हजुर।
नमस्ते हजुर, मेरो दुर्गाप्रसाद लम्साल।
हजुरको नाम चाहिँ बुवा? यस्तो फल्चाहरू गजब छ है, राम्रै छ।
राम्रो छ नि यो त, पहिला चौतारो हुन्थ्यो, अहिले चौतारो मासियो, यो ठिक छ नि।
अहिले बालेन शाह काठमाडौँको मेयरमा आएर यो बनाइरहेका छन्,
छ उता मकालुमा पनि छ दुईवटा, ठाउँ ठाउँ छ, राम्रो छ।
यो ठिकै छ बनाएको राम्रो?
यो ठिक छ, राम्रो छ नि त।
किन चाहिन्छ बुवा यो?
यो भनौँ न, अब गाडी आएन भने कुर्नु पऱ्यो, घाम पानीमा बस्नु पर्ने, शीतलमा बस्नु पायो। हामी बुढापाका आएर यसो आएर छारी बस्ने ठाउँ भयो, राम्रो भयो नि त।
हजुर,
मेरो नाम चाहिँ एलिना चलाउने।
कस्तो छ यो फल्चाहरू?
एकदमै राम्रो छ, सबै ठाउँमा बनोस्, बस स्टपनिर शीतल हुन्छ, आनन्द
अहिले बालेन शाहले धेरै ठाउँमा बनाउँदै हुनुहुन्छ, बालेन शाह चिन्नुहुन्छ?
चिन्छु।
कस्तो छ बालेनको काठमाडौँमा काम?
एकदमै राम्रो छ, त्यस्तै काम अझ पनि भइरहोस् र सधैँभरि भइराख्नु पर्यो।
के भन्नुहुन्छ बालेन शाहलाई?
अझ पनि यस्तै काम गर्दै राख्नु होला भनेर।
मेरो दिव्यानी शाह। धेरै घाम भएको कारणले हामीलाई घामबाट नि बचाउन मद्दत गर्छ। अनि पानी परेको बेलामा नि धेरै मान्छेहरूसँग छाता हुँदैन, त्योहरूसँग पनि बचाउँछ मान्छेलाई। यदि धेरै घाम र पानीमा भिज्यो भने मान्छेको स्वास्थ्यमा नि असर पर्ने गर्छ। त्यसै कारणले हामीलाई यो धेरै जरुरी पनि छ।
एकदमै मेहनत छ। उहाँहरूलाई म जुन बनाइराख्नु छ उहाँहरूलाई म एक मुरी मुरी धन्यवाद दिन्छु।
हजुर
हामीले त एउटा योजना ल्याइदिने हो, एउटा उपभोक्ता समिति गरिदिने हो।
हजुर।
जुन यहाँ कामदारहरू हुनुहुन्छ उहाँलाई चाहिँ म हृदयदेखि नमन गर्छु।
यो त हामीले देख्यौँ नि दाइ, तलतिर जुन अलरेडी दुईटा बनाइसकेर उद्घाटन भएर पनि धेरै समय मानिसहरूले युज गरिसक्नुभयो, त्यो फल्चाभन्दा त यो ठुलो छ, यसको पनि लागत त अलिक बढी नै होला।
यसमा चाहिँ नि अलि लागत धेरै छ। यसमा चाहिँ नि लगभग हाम्रो 70 करोडको जति छ दुईवटा।
हो,
यो पनि तपाईँले यो पनि म स्पष्ट गरिदिन्छु, दुईवटा हजुर।
दुईटाको 70 लाख।
पहिला हामीले दुईवटा गरेँ, अलिकति सानो थियो, त्योभन्दा यो एकदम तपाईँले हेर्नुहोस् यो दुई चारवटा खाम बेसी छ।
हो हो
त्यो जति बना त्यही हिसाबले कस्ट आउने भयो हुनाले यसको चाहिँ नि अहिले हामीले चाहिँ नि एउटा यो बन्दैछ, यसको पारी एउटा तपाईँले त्यो खिच्नु पनि भयो होला, त्यो त्यहाँ पनि पोलहरू गाडिसक्यो हामीले, खामहरू।
हो हो।
पहिला हाम्रो दुईवटा अलि सानो थियो, पहिला हाम्रो 6वटा मात्रै खम्बा थियो, अब यसमा 12वटा छ।
भनेको त दुइटै एकै ठाउँमा भए जस्तो भएछ।
यसमा 12 वटा छ। दुइटै एकै ठाउँमा भए जस्तो। अब यहाँ मान्छेको फ्लो पनि बेसी हुन्छ नि त।
जुन काठमाडौँ महानगरपालिका मेयर बालेन शाह, वडा अध्यक्ष रामकुमार केसी, वडा सदस्य सतीश तण्डुकार, उहाँहरूको बिचमा जसरी सबै मिलेको छ।
होइन, अहिलेसम्म मैले सबैको साथ छ, त्यो एकलले मात्रै यो हुन सक्दैन। हाम्रो मेयर साहबको पनि उत्तिकै साथ छ यसमा, हाम्रो वडा अध्यक्षको पनि उत्तिकै साथ छ।
हो हो
अब हाम्रो जनप्रतिनिधि दाइ सतीश दाइ त अब पहिलेदेखि फल्चाको संयोजकै भएर हिँड्ने, सबैको साथ पाएर यो काम गर्न त्यति गाह्रो चाहिँ भएन हामीलाई।
हजुर, बनिसकिसकेपछि त बानेश्वरमै 4-5वटा फल्चा एकै ठाउँमा गजब देखिन्छ। त्यसो भए
दुईवटा बनिसक्यो, यो एउटा ठुलो अलि यो तिनवटा भयो, एउटा एभरेस्ट ब्याङ्क अगाडि हाम्रो हस्पिटल अगाडि बन्दैछ, त्यो गरेर बानेश्वरमा 4वटा भयो।
हस्पिटल
अब यो पछाडि पनि अर्को दुईवटा बनाउने कि भन्ने योजना पनि छ।
निराजन, यहीँ बुद्धनगर।
कहाँ बस्नुहुन्छ? यो फल्चामा कतिको बस्नुहुन्छ?
कहिलेकाहीँ बसिन्छ।
कस्तो छ भन्नुहोस् त, आरामदायी छ कि कस्तो छ?
ठिक छ, ठिक छ, बेटर छ। अब पहिलाभन्दा घाममा बस्नुभन्दा बेटर, गाडीलाई वेट गर्न पनि बेटर पहिलाभन्दा होइन।
कस्तो छ बालेनको काम, यस्तो कामहरू?
एकदमै राम्रो छ उहाँको कुरा पनि धेरै सुनिरहेको हुन्छु।
हजुर,
उहाँले गर्नुभएको काम धेरै राम्रो हुन्छ।
भोलिका दिनहरूमा पनि सहरमा यस्तै अरू पनि बन्यो भने राम्रो हुन्छ।
सबै ठाउँमा बनाइदिनु पर्यो, मात्रै काठमाडौँमा नभएर अरू ठाउँमा पनि, कैलाली, सुदूरपश्चिम, अरू अरू प्रदेशमा पनि अझै राम्रो विकास गर्नु होला भन्ने म अनुरोध गर्छु भने।
ठिक हो। भनेपछि त यो मौलिकता छँदैछ दाइ, आकर्षण पनि छँदैछ। यो समयभित्रै सक्न चाहिँ कतिको प्रयासरत हुनुहुन्छ तपाईँहरू?
हाम्रो यस्तो भयो, यो चाहिँ नि हाम्रो अस्ति नै सकिन्थ्यो। जतिखेर त्यो हामीलाई 1-1.5 महिना हामीलाई आन्दोलनमा काम गर्न पाएन हामीले, जुन शिक्षकहरूको आन्दोलनमा यहाँ त तनावै थियो, त्यही भएर हामीलाई चाहिँ नि यहाँ अब सेक्युरिटीको हिसाबमा पनि हाम्रो प्रहरी उहाँहरूले पनि यो चाहिँ नगरिदिनु भन्यो हुनाले यो हामीले 1-1.5 महिना हामीले जुन जति आन्दोलन भयो त्यतिखेरसम्म हामीले यो कामै गर्न पाएन, नभए यो दुइटै बनिसक्छ।
ए, शिक्षक आन्दोलनमा? केही सुझाव छ बालेन शाहलाई तपाईँको?
बालेन शाहले जे राम्रो काम गर्नुभएको छ योभन्दा पनि धेरै राम्रो काम गर्नु पर्यो, गर्नुहुन्छ भन्ने आश छ हामीलाई। बस अब अहिले मेयरमा छन्, पछि के त हामी मन्त्रीमा पनि देख्न सक्छौँ कि भन्ने आश छ हामीलाई। बालेन शाहले धेरै राम्रो काम गर्नुभएको छ, त्यसको लागि धन्यवाद छ बालेन शाहलाई।
हस्, thank you.
हस्, thank you.
जसरी यहाँहरू जस्तै यङ युथ एउटा इन्जिनियर ब्याकग्राउन्डको बालेन शाहको भिजन हो यो, कस्तो छ महानगरमा बालेन आएपछिको कामहरू?
उहाँ आएपछि अलि डेभलपिङ भइरहेको ठाउँ अझै डेभलप हुँदै गइरहेको छ। यसरी उनले अझै अब राम्रो गर्दै गयो भने अझै धेरै डेभलप होला। अहिलेसम्म त राम्रै छ उहाँ आएपछि, अब अझै धेरै राम्रै गर्दै जानुहोस्।
उहाँलाई केही सुझाव छ हजुर? एउटा बेन्चमा 4जना अट्यो भने पनि 500को 20 एकतिर, अर्कोतिर 20 40जना भनेपछि त लगभग त्यही 35-40जना।
35 त्यो हाम्रो टार्गेट त्यही हो, 25-30 जना जति राख्ने। यसो आउँदाखेरि आराम गरोस् भन्ने चाहिँ हाम्रो सबै भनौँ हाम्रो वडावासीदेखि लिएर अब बाहिर विभिन्न ठाउँबाट नि यहाँ सपिङ आयो भन्छ, ए 10 नम्बर वडामा आउँदाखेरि चाहिँ है एकछिन आराम गर्न पायो भन्ने चाहिँ नि महसुस होस् भन्ने हो।
हजुर
सबैको तालमेल सबैको साथ नभए त यो गर्न गाह्रो पनि हुन्छ।
हजुर।
हाम्रो मेयर साहबको पनि यसमा राम्रै छ, हाम्रो रामकुमार दाईको पनि राम्रै छ, सबैजना काम गर्ने यहाँ हो। त्यही हुनाले उहाँहरूको साथ पाएर यो गर्न राम्रै भएको छ।
मन्दिर र मन्दिर भनेको चिज, यस्तो फल्चा भनेको चिज, यो एउटा चाहिँ नि कुनै यसमा कम्प्रोमाइज गर्ने हुँदैन। यो भनेको इतिहास एउटा
यहाँ युज हुने, यहाँ काम गर्ने कामदार मिस्त्रीहरू पनि त पुरानै हिसाबले पहिले नै फल्चा बनाइराख्नु भएकै भुक्तभोगी हुनुहुन्छ होला।
एकदम पुरानो, एकदम तपाईँले यो बुट्टाहरू हेर्नुहोस्, उहाँहरूको काम हेर्नुहोस् होइन, तपाईँहरू आफै बुझ्नुहुन्छ क्या, यसमा कुनै कम्प्रोमाइजै छैन। न कसैलाई हामीले के गर्नु परेछ न के गर्नु छ। हामीले त एउटा उपभोक्ता समितिले एकदमै स्वच्छ मनले भने मैले मन्दिर यो फल्चा बनाउनु त एउटा इतिहास हो, यसमा कुनै कम्प्रोमाइज गर्नु हुँदैन, कोहीसँग पनि केही पनि त्यो गर्नै हुँदैन। यसमा जे छ पारदर्शी हिसाबमा हामीले काम गर्नै पर्छ।
महानगरदेखि वडासम्मको तारतम्यता मेयर बालेन शाहसँगको सबै सहकार्य ठिक छ कि के छ? अहिले तपाईँहरू बिचमा त पानी बारबारको कुरा आइरहेको छ सर।
छैन छैन, यस्तो विकास गर्ने हो होइन, हामी विकासमा विश्वास गर्ने, हामी त विश्वास गरेको छु। अब ऊ भयो भने हामीले त अब प्रमुख हो, प्रमुखज्यूसँग त हाम्रो त सल्लाह भइहाल्छ, उहाँहरूसँग सल्लाह गरेर बजेट पनि उहाँहरूलाई नै भनेर ल्याएको हो हामीले, अनि यो त उपभोक्ता समितिले गरेको, अनि त्यही भएर त्यस्तो कुनै पनि छैन।
यो हिसाबमा समयमा सक्नेमा डाउट छैन अहिले चाहिँ
अलिकति मैले नि यसमा समयमा चाहिँ अलिकति हामी ढिला हुनुको चाहिँ नि एउटा आन्दोलन भयो, एउटा चाहिँ यो तार व्यवस्था गरेको हामी 10 दिनमा यो हामी सुरु गरिहाल्छौँ, सबै पब्लिकले देख्न सक्नुहुन्छ त्यसपछि कस्तो रहेछ भनेर।
तार व्यवस्थाको।
यो खोलेपछि तपाईँको अहिले सबै अलिकति हामी सफा गरेर खोलेपछि यसको अझै यसको रङ रूपै अर्को देख्छ।
एकदमै हस्, धन्यवाद दाइ, हस्, thank you.
हस् धन्यवाद, हस् हस् धन्यवाद।